सुन्दर सनकुल सकोमल रूह देख नैना खोल नूर जमाल। यो स्वरूपको लाल अधर मुख हरवटी नासिका तिलक निलवट भोहे केश श्रवण भूषण, यी सब कृष्ण भन्ने बित्तिकै हाम्रो ध्यान सीधा श्री परमधाममा पुग्दछ। त्यसकारणले श्री कृष्ण प्रणामी धर्मको अपरिहार्य यो ग्रन्थ हो श्रीमद् भागवत। तारतमवाणीलाई सम्झिनका लागि यो बेस हो श्रीमद् भागवत। हामी जहाँ जहाँ पनि प्राय श्रीमद् भागवत एउटा पक्षमा राख्छौँ। सुखदेवजी भगवान वेदव्यासले कृष्णको प्रशंसा प्रार्थना गर्दै तीनवटा कुरोको वर्णन गर्नुभयो। कृष्ण कस्तो हुनुहुन्छ, कृष्ण के गर्नुहुन्छ, कृष्णको स्वभाव कस्तो छ। हाम्रा महात्माहरूले यसलाई सम्झाउनका लागि बडा मिठो तरिकाले भन्दछन्। तपाईहरू गृहस्थीहरूको लागि सजिलो कुरो। छोरी घरमा जन्मिन्, खुसियाली हुन्छ। छोरी बढ्न थालिन्, हुँदा हुँदै स्कुल पढ्दा पढ्दै 20, 21, 22 वर्षकी छोरी भइन्। अब गृहस्थहरूको मनमा चिन्ता हुन थाल्दछ, छोरीलाई कसको घरमा दिने, कहाँ दिने। जसरी घरमा बढेकी छोरीलाई कुनै योग्य पतिलाई, कुनै योग्य व्यक्तिमा समर्पित गर्न चाहन्छन्, त्यसरी नै यो आत्मालाई परमात्माको चरणमा पुर्याउँदा कसलाई समर्पण गर्ने भन्दा सिधा कुरो कृष्णलाई समर्पण गर्ने। त कृष्णलाई समर्पण गर्ने हो भने कृष्णमा के के कुरो हुनुपर्दछ? जसरी एउटी कन्याको विवाह गर्दा कन्या बहुत राम्री छ, बहुत सुन्दर छिन् कन्या। अब कहीँबाट प्रसङ्ग आयो, मैले एउटा केटा देखेको छु, धेरै पैसा छ, नोकरी पनि बहुत राम्रो छ, फोटो देखाओ, जसो तसो यसो अलिकति सिङ्गारहरू गरेर खिचेको फोटो पनि छोरीको अगाडि राख्दा बिल्कुल सुहाउने छैन। कमसेकम अलिकति त सुहाउने हुनुपर्दछ। बाउले त कदाच रिजेक्ट नगर्लान्, तर आमाले देखिन् भने रिजेक्ट गर्न सक्छन्, मेरी छोरी कति राम्री छिन्। अनि जब कन्याले देखेपछि उताले रिजेक्ट गरिदिइहाल्छिन्, बरु मलाई पैसा कम भयो हुन्छ, तर यो यसरी हुँदैन। कमसेकम आत्मा कस्तो छ? उपनिषदमा आत्माको वर्णन छ, कति राम्रो छ आत्मा। एकपल्ट आत्मामा जसले प्रवेश गरेर अन्तरात्माको दर्शन गर्यो, उसलाई आँखा खोल्न मन लाग्दैन। लागि समाधि अखण्ड अपारा। जसले अन्तर्दृष्टिबाट आत्माको दर्शन गर्यो, आत्माको दर्शन गरेपछि आफ्नो आत्मालाई उसले जानिसकेपछि यति राम्रो, यति आत्मा यति सुन्दर छ, त्यति सुन्दर विश्वमा केही पनि छैन। त्यसकारणले यी बाहिरका चिजहरू हामीलाई कहिलेसम्म मन पर्छन्? ओहो फलानो बहुत राम्रो छ। हिजो आजको परिवेशमा हाम्रा नानीहरू आफ्ना रुममा फोटोहरू लगाउँदछन्, खानहरूको फोटो लगाउँदछन्, फलानाको फोटो लगाउँदछन्, केटाहरू विशेष गरेर हिरोइनहरूको फोटो लगाउँदछन्। एक जग्गा म कहाँनिर पुगेको थिएँ, मलाई बस्ने रुममा हतार हतार खोलेर सब, पछि मैले यसो खाटमुनि हेरेको त कति फोटा कति फोटा। अनि भरे यसो ल्याएर कृष्णका एक दुईवटा फोटो राखेछन्, ठिक्क पारेछन्। भरे बेलुका बसेर सम्झाएँ मैले, यी बाहिरका किन धेर मन पर्छन्? किनभने अहिलेसम्म हामीले हामीलाई चिनेको छैनौँ, त्यस कारणले हामीले हाम्रो सौन्दर्य देखेको छैनौँ, त्यस कारणले हामी कति राम्रो, हामी मतलब हाम्रो बडी होइन, हाम्रो यो स्थूल शरीर होइन। हामी जब आत्मामा लीन हुन्छौँ, तारतम वाणीमा श्रीजी भन्नुहुन्छ, गुरु प्रसादे अन्तरपेक्षा सो शोभा बरनी न जाए। त्यो अन्तरमा डुबेपछि, त्यो अन्तरमा छलाङ लगाएपछि जब आत्माको परम सौन्दर्य उसले देख्दछ, कति सुन्दर छ। त्यसकारणले त प्राणनाथजीले बार बार भन्नुहुन्छ, दुःख न देऊ फूल पाखडी देखौँ शीतल नयन। त्यो आत्माको कोमलतालाई अनुभव गरेर श्री प्राणनाथजी भन्नुहुन्छ, एउटा फूल पनि, गुलाबको फूल पनि म फ्याँक्न सक्दिनँ, किनभने चोट लाग्न सक्दछ। फूल पाखडी दुःख नदेऊ। जब आत्मा यति सुन्दर छ भने त्यो आत्माले बर्ने, त्यो आत्माले स्वीकार गर्ने परमात्मा पनि त सुन्दर हुनुपर्दछ। सुन्दर हुँदै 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 जाँदाखेरि कहाँ पुग्यो? देवताहरूलाई हेऱ्यो, भगवान कोटिका देवताहरूलाई हेऱ्यो, भगवानहरूलाई हेऱ्यो। मैले सुनेको छु, एउटा एक्जिबिसनमा दुनियाँभरका मूर्तिहरू लगाएका रहेछन्, अमेरिकन स्टाइलका मूर्तिहरू, चाइनिज स्टाइलका मूर्तिहरू, टिबेटियन स्टाइलका मूर्तिहरू, धेरै प्रकारका मूर्तिहरू, भिन्न भिन्न देवी देवताका। एउटा जिज्ञासु, एउटा गोरे भक्त, व्हाइट पिपल, जब घुम्दै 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 सबै हेरे उसले, यति राम्रा राम्रा कलाकृतिहरू छन्, तर अन्तिममा एउटा मूर्तिमा गएर उभिएछ। मान्छे सबै छक्क परे, भाइ तपाईँ यो मूर्तिमा उभिनु भयो, यसको कारण के छ भन्दा त्यो एउटा फिलोसफर, त्यो गोरा, त्यो व्हाइट मान्छेले भनेछ, यी सबै मूर्तिहरू बहुत राम्रा छन्, तर जुन मूर्तिका अगाडि म उभिएँ यो राम्रो मात्रै छैन, यो मूर्तिको साङ्गो पाङ्ग हेर्दा, यो मूर्तिको गोडाबाट शिरसम्म हेर्दा, किन अरू सबै मूर्ति कसैका हातमा धनुष बाण छ, कसैका हातमा त्रिशूल छ, कसैका हातमा खड्गहरू छन्, कसैका हातमा अरू केही शस्त्र अस्त्रहरू छन्, तर यो मूर्तिको हातमा बाँसुरी छ। त्यो व्हाइट व्यक्तिले भन्यो कि यो मूर्तिको अगाडि उभिँदाखेरि मलाई यस्तो लाग्दछ, यो मूर्ति राम्रो त यो सबै मूर्तिभन्दा राम्रो छँदैछ, तर राम्रो मात्रै होइन, बाइबलमा हाम्रो एउटा शब्द लेखिएको थियो, त्यो बाइबलको शब्दको अर्थ लाग्दैछ मलाई। के शब्द भन्दा love is God, God is love. प्रेम नै परमात्मा हो, जसलाई श्रीजीले प्रेम ब्रह्म दो एक है भनेर परिक्रमा ग्रन्थमा भन्नुभयो। यो मूर्तिलाई हेरेर मैले चाल पाएँ, बाइबलमा लेखिएको जुन सूत्र थियो कि प्रेम परमात्मा हो, परमात्मा नै प्रेम हो, बाइबलको सूत्रको अर्थ लाग्दैछ। यो मूर्ति उसलाई थाहा छैन यो कृष्ण हो भनेर, तर त्यो मूर्तिलाई देखेर ऊ झसङ्ग भयो। हाम्रो आत्मा त्यति सुन्दर छ, त्यति पवित्र छ, त्यति परम आनन्द, जुन दिन हामीले तारतमको अनुष्ठान गरेर जीवात्मालाई हटाएर विशुद्ध महाकारण स्वरूप केवल आत्माको दर्शन गर्दछौँ, त्यतिखेर हामीले हामीलाई नै अनुभव हुँदैन कि के हुन थाल्यो भने, त्यति आनन्दमय। त्यो आनन्द स्वरूप आत्माको मालिक को हो भन्दा सच्चिदानन्द रूपाय। उसको रूप कस्तो छ, ऊ कति राम्रो छ भन्दा उसको जुन श्री विग्रह सत्य चैतन्य आनन्द स्वरूप छ, जसको व्याख्या परमपूज्य जगतगुरुले हिजो राम्ररी गर्नुभएको छ। म पृष्ठपोषण गर्दिनँ यसको। तर परमात्मा के गर्छन्? श्रीमान राम्रो मात्रै भएर हुन्छ, केही काम पनि त गर्ने हुनु पर्यो। केही साह्रै अल्छे भएर त हुँदैन, प्रमादी भएर हुँदैन। काम के गर्छन्? काम के छ उसको? वर्क के हो? जब के हो? विश्वोत्पत्त्यादि हेतवे, यो सारा अखिल विश्व ब्रह्माण्डको एक मात्र राजा हो कृष्ण। उसको साम्राज्यमा अक्षर ब्रह्म, अक्षर ब्रह्मका एक पलकमा करोडौं नारायण, करोडौं ब्रह्मा, करोडौं विष्णु, करोडौं शंकर, करोडौं देवता, करोडौं देवीहरू, अनेक अनेक ब्रह्माण्ड, नयन के पाव पल में इशारत, कई कोट ब्रह्माण्ड कोटिसो ह्यण्ड राशय। यो सारा ब्रह्माण्डको मालिक, सृष्टि स्थिति लयको एक मात्र प्रेरणा स्रोत परब्रह्म परमात्मा श्री कृष्ण हुनुहुन्छ। अच्छा, राम्रो पनि बहुत छन्, कन्यालाई दिइहाल्ने, पैसावाला पनि बहुत छन्, भन्दा स्वभाव पनि चाल पाउनु पर्छ। स्वभाव कस्तो छ, प्रकृति कस्तो छ, मिल्ने स्वभाव छ कि छैन? सधैँ बेलुका झगडा त हुँदैन, त मम त हुँदैन, अलिक दिनमा डिभोर्स हुन सम्भावना हुन्छ। हाम्रो कृष्णको स्वभाव कस्तो छ? स्वभावको त्यति राम्रो, त्यति प्रिय, त्यति मधुर स्वभाव भएको कुनै कोही छँदै छैन। त्यसकारणले स्वभावको सन्दर्भमा व्यासजीले लेख्नुभयो तापत्रय विनाशाय। हामीले आँखाबाट आँसु चुहाउँछौँ, त्योभन्दा पहिले परमात्मा साँच्चैका आँसु हुन् भने ती आँसुलाई पुछ्न परमात्मा पुग्नुहुन्छ। तर परमात्माका लागि रुनु पर्दछ। हे परमात्मा, म हजुरको लागि रुँदैछु, पैसाको लागि, पत्नीको लागि, पतिको लागि, पुत्रको लागि होइन, म हजुरको लागि रुँदैछु, तिमीलाई खोज्न निस्केको हुँ। मलाई त्यो नेपालीको भजन बहुत, तिमी छौ कहाँ प्रभुजी भयो। आज म खालि स्याम्पल मात्रै प्रस्तुत गर्दैछु। तिमी छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ, तिमी छौ
छौ कहाँ प्रभुजी, किन आज हेर्दैनौ?
तिमी छौ कहाँ
सेवक कहाँ प्रभुजी, किन आज हेर्दैनौ?
सेवक।
सेवक रुँदैछ नि सदिन, किन आँसु पुछ्दैनौ? तिमी छौ कहाँ प्रभुजी?
कति मधुर पंक्तिहरू राखेका छन् भक्तले, हेर्नु।
मनमा बेता बोकेर गर्छु सधैँ पुकार, मनमा बेता बोकेर गर्छु सधैँ पुकार, तर छैन शून्य जगमा कोही कतै आधार, तर छैन शून्य जगमा कोही कतै आधार, तिमी मात्र छौ दुखीको, किन पीर बुझ्दैनौ? सेवक रुँदैछ नि सदिन, किन आँसु पुछ्दैनौ? तिमी छौ कहाँ प्रभुजी?
परमात्मा विरहले व्याकुल भएर जब भक्तले पुकार गर्दछ, परमात्माले सबै प्रकारको तापलाई हरण गरिदिनुहुन्छ। तापत्रय, तीन प्रकारका सन्तापहरू छन्, शारीरिक, मानसिक, आत्मिक ताप। यसका पनि भिन्न भिन्न व्याख्याहरू आगामी समयमा हामी गरौँला। यस्तो तीन तापलाई हरण गर्ने तापत्रय विनाशाय परब्रह्म परमात्मा आत्माधिपति परमात्मालाई हामी सबै प्रणाम गर्दछौँ। प्रणाम, प्रणाम शब्द बहुत मिठो शब्द छ। कृष्णलाई प्रणाम गरेपछि सद्गुरुलाई प्रणाम गर्ने चलन छ। श्रीमद् भागवतका सद्गुरु हुन् शुकदेवजी महाराज। यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरह कातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस् तं सर्वभूतहृदयं मुनिमानतोस्मि। परमहंस चक्र चूडामणि परम कृष्ण भागवत कृष्ण रस रसिक श्री शुकदेवजी महाराजलाई प्रणाम गरेर नैमिषारण्यमा आयोजित विशाल यज्ञमा शौनक ऋषि मुखिया भएको यज्ञमा सूतजी महाराज पुग्नु भएको छ। प्रश्न गरेका छन्। पञ्च प्रश्नले समन्वित भएको भाव उनीहरूले व्यक्त गरेपछि अनि सूतजी महाराजले प्रसंग लिएर अगाडि कथा सुनाउनु भएको छ कि कसरी नैमिषारण्यमा र नैमिषारण्यको कथा सुनाएर उहाँले अन्तिममा भन्नुभयो, सूत उवाच प्रीति शौनक चित्ते ते यतो वच्मि विचार्य च सर्वसिद्धान्त निष्पन्नम संसार भयनाशनम। संसारको डरलाई नाश गर्ने उनीहरूले एउटा बडा श्री शुकदेवजीलाई सूतजीलाई बसाए। दिनभरि यज्ञ गरे, हवन गरे, पूजा पाठ गरे। बेलुकाको समयमा एकछिन सूतजीलाई तपाईँ साह्रै मिठो कथा भन्नुहुन्छ, एकछिन कथा सुनाउनुहोस् न भनेर भने। अनि सूतजी महाराज कथा व्यासमा बस्नुभयो। अनि बसेपछि उहाँले प्रश्न गर्नुभयो, यो यज्ञ हवन पूजा पाठ आदि किन गर्दैछौ भन्दा उनीहरूले भने कि हामी त मोक्ष प्राप्ति गर्न यो सब काम गर्दैछौँ। श्री सूतजी महाराजले भन्नुहुन्छ कि हे ऋषि हो, कि हवन यज्ञ पूजा पाठ गर्नु राम्रो कुरो हो, तर भगवानका प्रिय कथा र भगवत भक्तिले मात्र जन्म मरणको चक्रबाट मुक्त हुन सकिन्छ। त्यसमा भागवतको महिमाको वर्णन गर्नुभयो। अनि भागवतको महिमाको वर्णन गरेर कथा सुनाउनु भयो कि भागवत यस कारणले संसारका सबै ग्रन्थभन्दा दिव्य ग्रन्थ हो कि ब्रह्मलोकमा यसको परीक्षा भयो। संसारका सबै मुक्तिका साधनहरू एकतिर राखेर भागवत एकतिर राख्दाखेरि श्रीमद् भागवतको महिमा बढ्यो, जय जयकार भयो श्रीमद् भागवतको। र यो भागवतले के गर्छ भन्ने एउटा कथा सुनाउनु भयो। म बहुत संक्षिप्तमा हजुरहरूलाई कथा सुनाउँदछु। एकपल्ट श्री नारदजी घुम्नका लागि पृथ्वीमा आउनुभयो। घुम्दै घुम्दै जाँदाखेरि श्री यमुनाको तटमा चारैतिर संसारभरि भ्रमण गर्नुभयो।
भ्रमण गर्दाखेरि कहीँ पनि शान्ति प्राप्त भएन, अशान्त भयो। यहाँ लेखेका छन् अशान्तिका कारणहरू। किन अशान्त भए भन्दाखेरि भागवतमा स्पष्ट वर्णन छ। तीर्थमा भ्रमण गर्दाखेरि तीर्थमा बसेर तीर्थको महिमा बढाउने मान्छेहरू, पण्डित, पुरोहित, साधु, सन्त आदि, उनीहरू भक्तिमा लीन भएको नारदजीले देख्नु भएन, लम्पट भएको देख्नुभयो, विषय वासनामा तल्लीन भएको देख्नुभयो, वैराग्यको जग्गामा विलासिताले ग्रस्त भएको देख्नुभयो। विचार गर्नुभयो, जुन तीर्थमा साधुहरूले तपस्या गरेर उनीहरूको तपस्याको प्रभावले, भजन गरेर भजन भक्तिको प्रभावले त्यो तीर्थ सधैँ दिव्य विभूतिले विभूषित हुन्थ्यो। आज त्यो तीर्थमा विलासिता बढेको छ, भोग विलास बढेको छ, खानपान अशुद्ध भएको छ, कहीँ पनि शान्ति मिलेन, कतै पनि शान्ति मिलेन। अनि बा वृन्दावनमा पो शान्ति मिल्ला कि भर्खरै कृष्ण जानुभएको भनेर वृन्दावनमा आए। अनि वृन्दावनमा आएर जब उनी वृन्दावनको तटमा घुम्दै थिए, अकस्मात एउटी स्त्रीले बोलाइन्। स्त्रीले भन्दछिन्, भो भो साधो क्षणम तिष्ठ मच्चिन्तामपि नाशय दर्शनम तव लोकस्य सर्वथागहरम परम। श्री नारदजीले विचार गर्नुभयो, मलाई यहाँ कसैले चिन्दैन, किन बोलाएको होला भन्न फनक्क फर्केर पुग्दाखेरि एउटी जवान स्त्री, लगभग 16-18 वर्षकी, परिपूर्ण 32 लक्षणले युक्त भएकी परम सुन्दरी युवती त्यहाँ बसेकी छिन्, जसका दुवै आँखाबाट आँसु झरिरहेका छन्। दुईतिर दुईटा बालकहरू कुनै रोग लागेर मरणासन्न अवस्थामा छन्। सैकडौं परम सुन्दरी स्त्रीहरू ती स्त्री र ती बालकहरूको सेवा गरिरहेका छन्। नारदजी छक्कै पर्नुभयो, यमुनाको तटमा यी को होलिन्? अनि प्रश्न गर्नुभयो, देवी तिमी को हौ, तिमी को हो भनेर सोद्धा उनले बहुत स्पष्ट उत्तर दिन्, अहम भक्ति रीतिख्याता इमौ मे तनयौ मतौ। हे नारदजी, मेरो नाम भक्ति हो, यी मेरा दुईटै बालकहरू हुन्, ज्ञान र वैराग्य। कति एउटा पुरा सटिक चिज हेर्नुहोस्, भक्तिका छोराको नाम हो ज्ञान र वैराग्य। कोही कोही बेला खहरे खोलो जस्तो, नजरपुरको छेउछाउमा खहरे खोलो छ कि छैन? खहरे खोलो जस्तो कोही कोही बेला भक्ति यस्तो आउँदछ, जगतगुरु आउँदाखेरि त बाप्रे बाप भक्ति भक्ति अगाडि दौडेको छ, पछाडि दौडेको छ, यता दौडेको छ, भरे मन्दिरमै अरू बेला चाहिँ 364 दिन मन्दिरमा आएन भने कृष्ण कन्हैया लाल के, त्यो भक्तिलाई खहरे खोलो भक्ति भन्छन्। महाराज श्री आउँदा पनि भक्ति, महाराज श्री जाँदा पनि भक्ति, महाराज श्री नहुँदाखेरि पनि हाम्रो मन्दिरप्रति, राज्यप्रति, त्यो महाराज श्रीले दिनुभएको परम उपदेशप्रति हाम्रो भक्ति रहिरहनु पर्दछ, अटल हुनुपर्दछ। त्यसकारणले ज्ञान अनि वैराग्य चाहिन्छ। ज्ञान र वैराग्य छोरा, उनले भन्दछिन् यी दुवै छोराहरू मरणासन्न अवस्थामा छन्, म ठिक छु, तर छोरा मरे भने मैले बाँचेर के गर्नु? श्री नारदजी, तपाईँ त बडो ज्ञानी हुनुहुन्छ, धेरै जानकार हुनुहुन्छ, यी बालकलाई जिउँदो बनाउनुहोस्, तन्दुरुस्त बनाउनुहोस्। पुराना पुराना साधुहरूले दबाई जान्दथे अलिअलि, मलाई थाहा छ। मेरा परम सद्गुरु गुरुजी श्री 108 मङ्गलदासजी महाराज कालिम्पोङ, म सानो बच्चा, तर मेरो सानोदेखि स्वभाव म गुरुजीको छेउछाउमा टाइम मिल्यो भने बसिरहन्थेँ। त्यहाँ बङ्गालको सुप्रसिद्ध डाक्टर मणिकुमार छेत्री एक दिन आएछन्, उनको गला बसेछ, बोल्नै सक्दैनन् डाक्टरले। गुरुजीको पासमा आयो, गुरुदेव कुनै डाक्टरले ठिक गर्न सकेन भनेपछि मैले देखेको कुरो म हजुरलाई भन्दैछु। गुरुजीले यसो पक्रेर एउटा डब्बा निकाल्नुभयो, डब्बाबाट यसो चिम्टीले यसो आफ्नै उम्लाले च्यापेर के चूर्ण निकाल्नु भयो थाहा छैन। आँगर डाक्टर भन्नुभयो, डाक्टर मणिकुमार छेत्रीले आँगरे, मुखमा यसो हालिदिनु भएको थियो, पानी पिउ जाऊ भन्दा भोलिपल्ट तन्दुरुस्त। कृष्ण कन्हैया लाल के। अब यो चूर्ण त जे थियो थियो, तर गुरुदेवको आशीर्वाद धेरै, दबाई पनि जान्दथे। श्री नारदजी महाराजलाई प्रार्थना भयो। नारदजीले प्रतिज्ञा गर्नुभयो, म तिमीलाई पनि तन्दुरुस्त गर्दछु, ज्ञान र वैराग्यलाई पनि तन्दुरुस्त गर्दछु, तर आज होइन। ल भक्तिले भन्दछन् आज नभए कहिले गर्नुहुन्छ भन्दा भोलि गर्ने, किनभने आज समय पुरा भयो जस्तो लाग्दैछ। सुरेन्द्र भाइ यताउता घुम्दैछन्। कृष्ण कन्हैया लाल के। यो मञ्च मन्त्री यताउता घुमेको छाँटले गर्दा ज्ञान र वैराग्यलाई एक दिन अरू बिमार राखौँ, भक्तिलाई आज तन्दुरुस्त नगरौँ। अब भोलिदेखि त मेरै पालो हो नि। कृष्ण कन्हैया लाल के। तपाईँ हुँदै हुनुहुन्छ, म छँदैछु। भोलिदेखि लिएर 5 दिनसम्म बेलुका पुरा कथा सुन्ने। त भोलि कृष्ण जन्म गर्ने हो भोलि? ए शास्त्री गरौँ है ल भोलि, किनभने फेरि कृष्ण जन्मका लागि टाइम रहँदैन र भोलि मस्त आनन्दले कृष्ण जन्म गर्ने। हाम्रो खिल प्रसाद घिमिरेजी जो युवा परिषदको अध्यक्ष हुनुहुन्छ र बाइजुराज सङ्घको यहाँको टोली, तपाईँहरू मिलेर यसलाई अलिकति सजाउने। साँच्चै नै भोलि यस्तो होस्, नन्द घर आनन्द भयो, जय कन्हैया लाल के। भोलि नजरपुरमा साँच्चै नै कृष्णको प्राकट्य भयो। भोलि नजरपुर नजरपुर होइन, भोलि श्री वृन्दावन धाम नै नजरपुर बनिएको छ। त्यस्तो खालको तयारी तपाईँहरू गर्नुहोस्। म आमाहरूलाई पनि निवेदन गर्दछु, घरमा ती के अरे किनेर ल्याएका राम्रा राम्रा साडीहरू, नक्कली गहनाहरू पनि लगाएर आउने, असली नलगाउनु, नक्कली गहनाहरू लगाएर आउने। भोलि यस्तो नाच्नु पर्दछ। नाचो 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 सबै गाउँ सबै। म गाउँदिनँ, निर्मलले गाउनेछ भोलि। शारदा दिदी अनि हाम्रो
सविता।
सबिना के अरे दुईजना गाउँछन्।
सविता।
भोलि जोरदार यहाँनिर कृष्ण जन्म उत्सव हामी गर्ने। आउनुहोस्, आजको प्रसङ्गलाई यहाँ राख्दै 2 मिनट भगवान नामको। सुरेन्द्रजी सकौँ? तयारै बसेको जाऊ सकौँ भन्नलाई। आउनुहोस्, 2 मिनट आँखा चिम्लेर भगवान नामको सङ्कीर्तन गरौँ। कुञ्ज में विराजे, कुञ्ज में विराजे घनश्याम राधे राधे, कुञ्ज में विराजे
घनश्याम राधे राधे,
कुञ्ज में विराजे घनश्याम राधे राधे,
कुञ्ज में विराजे घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम राधे राधे,
श्याम राधे राधे घनश्याम राधे ताली बजाएर भावले।
राधे, राधे राधे घनश्याम राधे राधे,
कुञ्ज में विराजे घनश्याम राधे राधे,
कुञ्ज में विराजे घनश्याम राधे राधे,
ओ कुञ्ज में विराजे घनश्याम राधे राधे,
कुञ्ज में विराजे घनश्याम राधे राधे,
बजाएर भावले। श्याम राधे राधे घनश्याम राधे राधे,
श्याम